हिँडेको बिजुली मा-रेर कुलमान फा-लेर नेपाललाई अन्धकार होइन उज्यालो चाहिन्छ। हामी हेरेको हेरै सरकार जान्ने भो धेरै, मन्त्रीको सालोमा मन्त्रीको सालो, पोहोर साल तैले खाइस अहिले मेरो पालो, निर्देशक सालो राजदूतमा साली, समृद्ध ओली सुखी ससुराली जस्ता नारा त्यसै लगाइएको होइन। यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएकोमा नेपाली जनताको आक्रोश हो। सरकारको विरोधमा सडकमा उत्रिएका जनताको आवाज हो।
कुलमान फा-लेर सानो केटो हालेर सरकार पेलेको पेलै हामी हेरेको हेरै।
चैत 11 गते सोमबारको मन्त्री परिषद बैठकले घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। यो निर्णयलाई लिएर जनता मात्र होइन, सत्तारूढ नेपाली काङ्ग्रेसकै कतिपय मन्त्री र नेताहरूले समेत विरोध गरेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले विरोध गरेका छन्। घिसिङ कार्यकारी निर्देशक भएसँगै 18 घण्टा लामो लोडसेडिङको अन्धकारबाट देश र जनता मुक्त भएका थिए, जसले गर्दा एक सक्षम कर्मचारी ठिक ठाउँमा पुगे हरेक कुरा सम्भव रहने हरेक नेताको मुख र भाषणमा झुन्डिएको थियो। तर कामले मन पराएकै व्यक्तिलाई छानी छानी दुःख दिने काम भइरहेको छ।